180 देश सम्मिलित यस सूचाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको रूपमा रहेको छ। साउथ सुडान 8 अङ्क प्राप्त गरी यस वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा अङ्कित भएको छ। यो सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। विगत 5 वर्षमा करिब 7वटा मुलुकहरूले भ्रष्टाचार अवधारणा सूचाङ्कमा उल्लेख्य प्रगति हासिल गरेका छन्। सन् 2024मा विश्वका दुई तिहाई देशहरूले 100मा 50भन्दा कम अङ्क प्राप्त गरेका छन्। सर्वेक्षण गरिएका 180 मुलुकको औसत अङ्क यस वर्ष पनि गत वर्ष जस्तै 43 नै कायम रहेको छ। कम अङ्क प्राप्त गर्नेमा कमजोर र द्वन्द्व प्रभावित मुलुकहरू रहेका छन्। विश्वव्यापी चासोको विषय रहेको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा सक्रिय रहेका मुलुकहरूले समेत भ्रष्टाचार अवधारणा सूचाङ्क सर्वेक्षणमा कम अङ्क प्राप्त गरेको देखिएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, माल्दिभ्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। अब छिमेकी मुलुकको कुरा गर्नुपर्दा हामी सबैतिर भन्यौँ, चीनको पनि भनिहालौँ। छिमेकी मुलुक चीनको 43 अङ्क प्राप्त गरेको छ भन्नाले भारतभन्दा अझ माथि नै रहेछ चीन, तर भुटानको जति त छैन, भुटानको 72 छ। यो हिसाबले हामीले सार्क रिजनको पनि अवस्था देख्यौँ।